चप्पल छिने के भो र? यात्रा जारी छ। सानो कुम्लो पछाडि बोकेको छ, टाउकोमा निधारसम्मको टोपी छ, दायाँतिर सारङ्गी भिरेको छ। ऊ जस्तै पहिरनमा, तर ऊभन्दा उमेरले पाको देखिने अर्को मान्छे छ। लवाई उस्तै छ, कुम्लोको ठाउँमा चेन बिग्रिएको झोला छ उसको र दुवैको हातमा लौरो छ बाँसको। तगारो बन्द छ, तगारोमा लौरोले हिर्काउँछ पक्को अर्थात् पाकोले। कच्चोले रेट्छ सारङ्गी र्याई र्याई। भित्रपट्टि ससाना केटाकेटी झुम्मिन्छन्, कुकुर भुकिरहेछ, अझै जोडले भुक्छ, झन् बढी सारङ्गी रेट्छ गाउँदै, हे हे हे। हेर्दा हेर्दै मान्छे जाति भइसके भक्षक। तगारोमा पुग्दा भुक्छ घरको रक्षक, र्याई र्याई। सारङ्गी पुनः रेट्छ कच्चोले भाका हाल्दै, खोल नानी ढोका खोल, आयौँ गीत गाउनलाई, जोहो गर्दै हिँडेका छौँ चुहिएको घर छाउनलाई, कति राम्रो टुसाएको गैरी छेउ तामा, भुरा मात्र देखियो कहाँ गइन् आमा, र्याई र्याई। बुढी आमा हातमा लौरो लिएर आउँछिन् र कुकुरलाई खेदाउँछिन्। तगारो खोलिन्छ, दुवै भित्र पस्छन्, केटाकेटी खुसीले उफ्रिन्छन्, र्याई र्याई। सारङ्गी रेटिरहेछन्। साँझको घाम अस्ताउने बेला छ। स्कुल गएका केटाकेटी डर हुँदै फर्कँदैछन्, किताब खोकिलामा चेपेर। कच्चोले सारङ्गी रेट्छ गाउँदै, हे बरै, हामीलाई पनि मन थियो गैरी खेतको धान कुटेर काँसको थालमा खानलाई, हामीलाई पनि मन थियो सेतो पेन निलो सर्ट लाएर स्कुल साथीसँग जानलाई। हेर बरै, हाम्रा पनि मन थियो, हाम्रा पनि तन थियो, कतै भित्र छुन्छ होला, भित्रभित्र रुन्छ होला। कच्चो एकछिन रोकिन्छ, केही बेर टोलाउँछ, पाको चाहिँले चिमोट्छ पाखुरामा, अनि फेरि कच्चो नै भाका जोड्छ, हे बरै, जाउँ जाउँ हात धोउँ, आमा दिन्छन् खाजा, पकाएर राखेकी छन् घिउ हाली ताजा, आमा भए मेरो पनि पाउँथे होला पढ्न, छाड्ने थिएन यो उमेरमा भिरै भिर लड्न, आमा मेरी छैनन् हजुर, बा मेरा रहेनन्। हे बरै, वर्षा लागे पुल छैन, खोला पछि तर्यो, भाग्य पनि कस्तो रहेछ दुली हिँड्नु पर्यो, रुमाल छैन पुस्नलाई आँसु धिक्का झर्यो। हे बरै, साबुन छैन बुत्ते जामा खरानीले धुन्छे, सानी मेरी बहिनी हजुर दाजु भन्दै रुन्छे, न राम्रो आँखा देख्छे न त कान नै सुन्छे। हे बरै, महिना दिन यसै गरी कमाइ गरी जम्ला, दाजु बहिनी मिलिजुली चुलो बाली खाम्ला, दिने भए जडौरी जाडो छेक्न लाम्ला। बोतामा कोदाको बाक्लो जाँड दुवैजनाको अघिल्तिर राखिदिन् बुढी आमा। केटाकेटी वरिपरि बसेका छन् रमाइलो मानेर। गाईबस्तु हेर्न गएका बाबु पनि आइपुगेका छन्, गोठमा वस्तु बाँध्छन्। सारङ्गीको धुनसित लागेको छु मित, घर मालिक आउनुभयो अब सुन्नुस् गीत, बह मेरो पोख्छु अब तपाईँ हजुरसित, सिमलको हाँगामा दुई ढुकुर जोडी, महिना दिन हुन लाग्यो हिँडेको घर छोडी। गीतको लय फेर्छ सारङ्गी रेट्दै, झरीले रुजे पनि पसिनाले भिजे पनि घर घर जानु छ गाइने गीत गाएर, सबको मन खुसी पार्नु छ। ऐया भन्न पाइँदैन तर चोरी खाइँदैन, नभएको जुराएर गीत पनि गाइँदैन, पुस माघ जाडो होस् कि चैतको घाम, यही हो हाम्रो पेसा, यही हो हाम्रो काम। बासको ठेगान छैन, सुख भन्ने कहिले भइन, जे भए नि लिनु रहेछ मनमा एक चैन। बुढी आमाले तारेबाट रोटी फालिदिन्छन् तपरीसँगै दुवैका अघिल्तिर। हे आमै, काँडा बिज्यो पैतालामा, थेला पर्यो हातमा, कोही छैन ठुलो सानो एकै हुन्छ जातमा। फेरि बुढी आमा हाँस्दै माथिबाटै जाँड थपिदिन्छन्। ऊ दुई चार पटक निल्छ र सारङ्गी रेट्छ। केटाकेटी बालबच्चालाई अघि बढाएर, कर्फ्यू लाग्दा जुलुस निस्क्यो नारा लगाएर, गोली चले छातीमाथि ती बुढालाई लाग्ने, टाटाबाट नेताहरू ज्यान बचाई भाग्ने। भोका नाङ्गा बालबच्चाको फोटो उठाएर विदेशसँग सहयोग मागे दशा देखाएर, बाल बिक्री बढ्न लाग्यो रोक्ने कसले हो, हाम्रा सारा यस्ता पीडा बोक्ने कसले हो, गरिबका बालकका झैँ दुःख कसको होला, हाम्रो लागि बोलिदिने मुख कसको होला। एकछिन रोकिन्छ। पक्कोले पटक पटक धाप मार्छ कच्चोको काँधमा। पल्लो घरका पनि आइपुग्छन्, गुन्द्री बिछ्याएर बसेका हुन्छन् थपिएर वरिपरि। भरियाको कर्म गाइदे, पक्कोको आदेश कच्चोलाई। आफूले पनि साथ दिन्छ सारङ्गी रेट्दै। हे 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 हे, सानो छ शरीर, सानो छ उमेर, गरुङ्गो छ भारी, लानु छ डाँडा पारी, टोपी खस्ने उकाली, बिसाउनलाई छैन देउराली, देउथान माथि गजुर, यहाँ यस्तै छ हजुर, कसो गरी त्यो डाँडा चढ्ने होला खै, कहिलेसम्म भाग्यसँग लड्ने होला खै। हे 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 हे, कोही जान्छन् स्कुल कापी किताब लिएर, कोही जान्छन् बोक्न भारी आफ्नै आँसु पिएर। पढ्न रहर थियो साह्रै ज्ञानी गुणी बन्नलाई, साह्रो पर्यो यो जन्ममा साउको ऋण गन्नलाई।
बन्दकी यो जिन्दगीमा कसो गरी पढ्ने होला खै, कसो गरी त्यो डाँडा चढ्ने होला खै, कहिलेसम्म भाग्यसँग लड्ने होला खै। हटेको त छैन अझै दास दासी बनाउन, उज्यालो खसेदेखि साँझसम्म कजाउन, हटाउन भेदभाव ल्याउन समानता, हाम्रो लागि अब को बोल्ने होला खै, कसो गरी त्यो डाँडा चढ्ने होला खै, कहिलेसम्म भाग्यसँग लड्ने होला खै। भाका फेर्छ र्याइँ र्याइँ र्याइँ। आमा मेरी भन्थिन् ठुलो मान्छे होला, एक दिन ती सफलताको हिमशिखर नै छोला। मेसिन औँला सारङ्गी रेट्न छाडेर हेर्छ। आफ्ना औँला रोकिएको देखेर पल्लो घरकी पटुका कसेकी बजै जान खोज्छिन्। रेटेर सारङ्गी हिँडिरहेछु घर घर, आऊ सुन गाउँछु गीत नजाऊ पर पर। वर्षा लाग्यो धमिलो भो बढ्यो झुम्सा खोला, कहन्छु मनको विरह सुनिदिनु होला। आमा छैनन् बाबु भन्ने जिम्दै तिनी मरे, तुरा दुई भाइ बहिनी अलपत्र परे। बाका भाइ साना काका आए शरण दिन, गाउँदै हिँड्नेसँग साथै त्यो को होला चिन। सारङ्गी रेट्दै पक्कोको अनुहारमा हेर्छ कच्चो, मायालु नजर पक्कोको पनि नजर कच्चोतिर। सानी मेरी बहिनीलाई घर एक्लै छाडी, गाउन आछाम काका भतिज डाँडा तल माडी। झोली थाप्छु दिनुस् हजुर अब मन फुकाई, भिख मागेको होइन दाजै गाएँ घाँटी सुकाई। अबेर भए जानु छ हामीलाई पल्लो गाम, लौ न आमै जे दिने हो अब हामी पाम। हामी त हजुर झुम्साको गाइने, हातपात जेमा देनी मिठो मानी खाइने। बुढी आमा पाथीमा गहुँ लिएर आउँछिन्, पाकोले लुगा थाप्छ, आमाले खन्याउँछिन्। आमै पानी देऊ, गाउँदा गाउँदै तिर्खा लागेको छ। यो देशले अझै दुई चार शहीद मागेको छ। घरको सानो बालकले पानी ल्याएर पर राखिदिन्छ अलि पर। हे छुवाछुत भेद नगरौँ हामी दाजुभाइ, एकजुट हुनुपर्छ शान्ति ल्याउनलाई। जुठो नपारी पानी सक्छ अनि आँगनको पल्लो छेउ ढुङ्गामा राखिदिन्छ अम्खोरा। आमैले अम्खोरा हातमा लिन्छिन्। कुम्लो बोकेर उनीहरू बाटो लाग्छन्। आउँदा भुकेको कुकुर अहिले पुच्छर हल्लाएर उनीहरूको पछि पछि लागेको छ। सबैलाई नमस्कार गरेर उनीहरू टगारो काट्छन्। पछि पछि अरू भुराहरू छन्। पिच्छुको कुम्लो गरुङ्गो छ, घरिघरि माथि सार्छ कच्चोले। तर पनि सारङ्गी रेट्दै हिँडेको छ कच्चो फुरुङ्ग भएर। अलि पर पुग्दा चप्पल छिन्छ। भुराहरू खितिति हाँस्छन्। ऊ पनि हाँस्छ र गाउँछ सारङ्गी रेट्दै, हे चप्पल छिने के भो र यात्रा जारी छ, उज्यालो दिने सूर्य यही डाँडा पारी छ। सबै केटाकेटी धुलोमा उफ्रेर ताली बजाउँछन्। कुम्लो भुइँमा राखेर नाच्दै दोहोऱ्याउँछन् उही गीत, चप्पल छिने के भो र यात्रा जारी छ।